म आफूले आफूलाई एकदमै भाग्यमानी नै ठान्छु होइन, किनभने दाइहरूसँग भेट्नु पाउनु त आफ्नो यो निन्द्रामा श्री लेख्नुपर्छ क्या।
हो, मिठो।
नजानु न बाबा नजानु, नजानु न बाबा नजानु, मामु पनि भन्नु न, बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न।
नाम र फोटो हाइड गर्नु कारण चाहिँ उसँग समाज छ, उसँग दाजुभाइ छ, परिवार छ, उहाँको बिहे भएको छैन। हामीहरूलाई पो जे लेख्दा पनि अब पाच्य भइसक्यो, त्यो गसिपको रूपमा पनि लिनुपर्छ।
हजुर हजुर।
कहिलेकाहीँ हाम्रो फिल्ड नै ग्ल्यामर्स हो त्यो। उहाँ एयरहोस्टेज हुनुहुन्छ। अब हरेक इन्टरभ्यूमा मैले नाम कतिपय त जानि पनि सक्नुभयो होला।
अँ। हजुर हजुर।
मलाई उहाँसँग च्याटिङ भइरहने, यस्तो भइरहने, अनि मलाई राम्रै लाग्यो कि
प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत। म छु सीता राई। आज हामी यहाँ अकस्टेक स्टुडियोमा छौँ। एउटा गीत रेकर्ड भएको छ, स्वरमा रहेको छ मनिष लिम्बू एन्ड सुस्मिता राई, अनि हाम्रो एकदमै सुपरस्टार राइज किङ पनि यहीँ हुनुहुन्छ, अनि हाम्रो कम्पोजर हुनुहुन्छ उत्तमजङ लिम्बू। म उहाँहरू सबैलाई यहाँ welcome गर्न चाहन्छु। तपाईँले अघि हाम्रो गीत सुनिसक्नुभयो, हाम्रो मनिष भाइ र सुस्मिता बहिनीको गीत रेकर्ड भइसकेको छ। कतिको सेटिस्फाइड हुनुहुन्छ फर्स्टमा नै तपाईँलाई?
उसको जादुमय स्वर छ, बच्चा जस्तो लाग्दैन। र जति बेला प्रथम पटक मेरोमा उहाँहरूलाई भेटाउने आउनुभएको थियो, त्यसपछि उहाँलाई मैले वचन गरेको थिएँ, केही रकम दिएको थिएँ, एउटा रेकर्डिङ गराइदिन्छु भन्ने थियो।
हजुर हजुर।
जब त्यो युट्युबमा आइसकेपछि चाहिँ धेरै मेरा शुभचिन्तकहरू अनि कोही आफन्तहरूले हामी गर्छौँ भने मैले भने अहिले नै उहाँ व्यस्त पनि हुनुहुन्छ भनेपछि मेरो गीतकार अजय बरालजी विदेशमा बस्नुहुन्छ, उहाँले म रकम पठाउँछु भन्नुभयो।
हजुर हजुर
त्यसपछि हुन्छ भनेर शब्द पठाउनु भयो।
हजुर हजुर।
अनि एउटा बाबु विदेशीदाको पीडा रहेछ, अनि सो ठिक्क सानो पनि एज, अनि मैले यसो गीत हेरेपछि यो कम्पोजिसन चाहिँ उत्तमजङ लावतीलाई दिँदा राम्रो हुन्छ भनेर मैले उत्तमजीसँग सहकार्य गरेर गरेको। र यो उहाँको बजेट चाहिँ अब अजय बराल सरले नै लेख्नुभएको र अजय बराल सरले नै यसको खर्च गर्नु, मैले खालि कोअर्डिनेटर मात्र गरिदिएको। आज दिउँसोभरिदेखि हेरिरहेको छु उसको प्रतिभा कति निखारियो। अनि यो त अब आफ्नै प्रोजेक्ट जस्तो पनि भयो, किनभने अजयजीले मलाई यत्रो चाहिने जिम्मेवारी दिनुभएको छ।
हजुर
र अनि उहाँ एक्ज्याक्टली अजयजीलाई चाहिँ थाहा थिएन कि यो सुस्मितालाई दिनुपर्छ भन्ने।
हजुर
सुस्मिताजीलाई चाहिँ फेरि मैले इन्क्लुड गरेर केही म चाहिँ विदेश कन्सर्ट गर्दा टी-सर्ट्स, राइज किङ टी-सर्ट्स बेच्छु, सिडी बेच्छु, अनि त्यस्तै फन्डराइजमा जाने त्यो रकमहरू चाहिँ जस्तो रिचमोन्ड भर्जिनियामा हुँदा चाहिँ त्यहाँ अब दिपक मगर भाइ, कमल भाइ, इन्टायर टिम, त्यहाँको इन्टायर टिम मेरो टी-सर्ट्सलाई या राई मेरो स्यामुन एल्बम थियो त्यो बेचिएको रकम पनि थियो।
हजुर। हजुर हजुर हजुर।
अनि मैले चाहिँ ल सुस्मिताजीलाई त्यो खर्च गरिदिन्छु भने त्यस्तो फन्डराइजहरू गर्छु। जस्तो न्युजिल्यान्डमा छ आकाश डोक्पाजी, व्हाइट लिलाजी होइन, अर्को चन्द्र सरजी, निशानजी, म ज्वाइँ ज्वाइँ भन्छु, उहाँहरूको फन्डराइज पनि टी-सर्ट बेचे बापतको केही रकमहरू पनि छ। त्यो चाहिँ अब कति अनाथलाई पनि दिइरहेको छु। अब जस्तो जीवनराज भण्डारीजी अत्यन्तै मेरो मिलनसार मित्र पनि हुनुहुन्छ, उहाँले पनि फन्डराइज गर्नुहुन्छ। त्यो रकमहरू चाहिँ कति कहिलेकाहीँ बाढी पीडितले जान्छ। अनि यो चाहिँ यसपटक चाहिँ बरु सङ्गीतमा खर्च गरौँ भनेर यो आज काम भइरहेछ।
ओके मनिष, अनि आज फर्स्ट टाइम हो जस राजेश दाईसँगै बसेर गाउनुभएको तपाईँले
हजुर, यो फर्स्ट टाइमै भन्नुपर्छ।
हो?
हजुर
अनि कस्तो फिल गरिराख्नु भएको छ त आज?
होइन त भित्र त ठिक भयो।
विशेष अझ राजेश दाईले नि भित्र लगेर राखिदिनु भएको थियो, अनि नर्भस फिल?
हजुर हजुर। होइन, नर्भस भएको थिइनँ, किनभने राई किङ दाइसँग भेट्दाखेरि मलाई एकदम खुसी लागेको छ होइन। म आफूले आफूलाई एकदमै भाग्यमानी नै ठान्छु होइन, किनभने दाइहरूसँग भेट्नु पाउनु त आफ्नो यो निन्द्रामा श्री लेख्नुपर्छ क्या।
हो, मिठो।
आज सिरी लेखिएकै हो त मनिषको निधारमा।
हजुर,
अनि कहिले सोच्नु भएको थियो उहाँसँग काम गरिन्छ भनेर?
त्यस्तो त मैले कल्पना पनि गरेको थिइनँ होइन। अब त्यो त सपनै भन्छु म, सपनाको पनि महासपना नै भन्छु यो त।
ओके, त्यसो भए रेकर्ड भइसकेको छ, गीत गाएर सुनाइदिनुहोस् न त मनिष।
हुन्छ। यो गीत चाहिँ हाम्रो अजय बराल दाइले लेख्नुभएको छ होइन। अनि यो गीत चाहिँ हाम्रो कम्पो चाहिँ यता पर हाम्रो आफ्नै मामा हुनुहुन्छ, उत्तम
यो मामा
ओ मामा,
जङ्गी हुनुहुन्छ।
मामा
अनि हाम्रो यता राइज किङ, मेरो प्यारोभन्दा प्यारो, म उहाँलाई पनि मामै भन्छु होइन।
मामा नै हो,
दादा।
हजुर दादा, दादा दादा।
दादा ल है ल है।
यो गीत चाहिँ म त्यो यो राजपाल दाईलाई चाहिँ धेरैभन्दा धेरै माया दिनु चाहन्छु होइन, किनभने उहाँकै कारणले आज म यो अकस्टिक स्टुडियोमा आएर उहाँको गीत गाउनु पाएँ होइन। एकदमै धेरै खुसी लागेको छ। अनि सुस्मिता दिदीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। गाइदिन्छु है त।
ओके,
ओके
नजानु न बाबा नजानु, नजानु न बाबा नजानु, मामु पनि भन्नु न, बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, नजानु न बाबा नजानु।
क्या
Thank you.
Okay, thank you. उत्तमजीतिर लाग्छु म। उत्तमजी, तपाईँको कम्पोज रहेको छ यो गीतमा, अघि रेकर्ड भइसकेको छ, कति ह्याप्पी हुनुहुन्छ तपाईँ रेकर्ड भइसकेपछि?
विशेष गरेर त अब म के भन्न चाहन्छु भने अब हाम्रो दाई हुनुहुन्छ राज दाई, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिलेका हट हाम्रो मनिषजी अनि यसै गरी हाम्रो सुस्मिता बहिनीहरू, उहाँहरूसँग एट्याच भएर काम गर्ने एउटा अवसर पनि पाएँ मैले। उहाँलाई thank you so much. अनि हाम्रो रचनाकार हुनुहुन्छ, एकदमै राम्रो लेख्नु भएको छ एउटा, साँच्चै उहाँ विदेशमा हुनुहुन्छ होइन त, त्यो सायद त्यो एउटा पीडा होला उहाँको। आज मनिषले एउटा छोरा जस्तै गरेर उहाँ त्यो गीतलाई चाहिँ गाइदिनु भएको छ। म एकदमै खुसी छु, किनभने उहाँहरूले यति सानोमा त हामी त साँच्चै होला गाउनको लागि त निकै सोच्नु पर्थ्यो, तर जे होस् एकदमै धेरै मैले जुन तरिकाले एउटा बनाएको छु, कम्पोज गर्ने कोसिस गरेको छु, त्यो कोसिसलाई पनि उहाँहरूले एकदमै राम्रो पूर्णता दिएर गाइदिनु भएको छ। यसको लागि म एकदमै धेरै खुसी छु।
ओके, अनि एकदमै मिठो कम्पोजिसन छ हजुरको होइन, यो चाहिँ कुन मुडमा चाहिँ तपाईँले यसरी चाहिँ गर्नुपर्छ गाउनुपर्छ भन्ने आयो हजुरमा?
होइन, अब विशेष गरेर त अब शब्दको भाव नै हो ठुलो कुरो, कस्तो शब्द छ भनेर त्यो शब्द अनुसारले नै गर्नुपर्ने हो। अनि दाइले पहिल्यै भन्नुभएको थियो मलाई, विदेशमा हुनुहुन्छ उहाँ, उहाँले लेख्नु भएको भनेपछि यसो हेर्दाखेरि नै एक प्रकारको त्यो शब्दमै झल्किन्छ कि नजानु बाबा नजानु, मामु पनि भनिदिनुहोस् होइन, रिक्वेस्ट गरेको टाइपको। अनि त्यो फिल्डमा चाहिँ मैले एउटा गरेँ, जे होस् कोसिस गरेको छु।
हजुर
अब राम्रो नराम्रो त श्रोताले सुनेर एकचोटि प्रतिक्रिया पाऊँ, तर जे होस् मलाई यति आशा छ कि उहाँहरूले जुन तरिकाले गाइदिनु भएको छ पक्कै पनि श्रोताहरूले रुचाइदिनुहुन्छ होला।
हजुर। ओके, म यता फेरि राइस किङजीतर्फै लाग्छु। तपाईँमा चाहिँ यस्तो युनिक सोचहरू आउँछ कि कसैलाई त्यतिकै फ्रीमा पनि गाइदिनुहुन्छ, कसैलाई त्यतिकै सहयोग पनि गरिदिनुहुन्छ र आउँदै गरेको नयाँ प्रतिभालाई पनि यति धेरै सपोर्ट गर्नुहुन्छ कि यो सोच चाहिँ तपाईँमा कसरी क्रिएट भयो होला?
होइन, अब कस्तो हुन्छ भने कलाकार हामीहरू सृजनशील सिर्जनाकर्ताहरू कहिलेकाहीँ भावनामा डुबिँदो रहेछ। अनि कतिपय सुत्ने बेलामा टाइममा यो गरेको भए, त्यो गरेको भए, त्यो सोचेको भए भने म धेरै योजना नै बुन्दिनँ, म योजना नबुन्ने मान्छे। तर यो चाहिँ जब सुस्मिता राईको इन्टरभ्युज हेरेर मलाई पत्रकार मित्रहरूले या त कम्पोजरहरूले ल उहाँसँग गाउनु पर्यो, उहाँ तपाईँको आइडल रे कि उहाँ भेट्नुको लागि काठमाडौँ आएको रे भनेपछि उहाँ 6 वर्ष समेत आँखा देख्नुभएको, त्यसपछि आँखा नदेख्नु भएको रहेछ।
हजुर
मलाई त्यो पीडा भयो, फेरि आफ्नै गाउँको।
हजुर हजुर
अनि मेरो हलेसी चाहिँ मावलो।
हजुर।
अनि गएँ, अब पैसै लिन्छु भन्ने नै थियो। रेकर्डिङ स्टुडियोमा गएँ, तर त्यो जुन त्यहाँको हाल देखेँ कि मैले मनमा नै गरेँ कि म पैसा लिन्न उहाँलाई, फ्री अफ कस्ट गाइदिन्छु भने।
हजुर।
अनि त्यो गीत राम्रो पनि बनेको छ। फ्री अफ कस्ट गरेपछि चाहिँ अनि मैले केही सहयोगदाताहरूसँग, मेरो यदि फेसबुक लाइभमा हुनुहुन्छ भने र अहिले पनि तपाईँहरूको युट्युब च्यानल मार्फत म सुस्मिता बहिनी र मनिष भाइको लागि कोही सहयोगदाता हुनुहुन्छ भने मेरो फ्यान पेजमा केही लेख्नुहोस् र त्यो रकम या त्यो सहयोग म उहाँहरूलाई दिन तयार छु। म त खालि मध्यस्थकर्ता मात्रै, पुल जस्तो मात्रै हो म। कतिपय अवस्थामा खोलाले नबगाउँदा पनि पुल तर्नु मजा लाग्छ, त्यो मलाई चाहिँ एक किसिमको मध्यस्थकर्ता बन्न मजा लाग्छ, सहयोग गर्नु मजा लाग्छ, सेवा।
अनि त्यो कारणले यो गीत मैले अघि पनि दर्शाएँ कि पहिले योजनामा थिएनन् सुस्मिता, तर मैले सोचेँ कि ल उसलाई केही गरौँ किनभने भनेर गरियो।
हजुर।
त्यस्तो सोचहरू म योजना बुनेर गर्दिनँ, तर यो सकारात्मक सोचको एक किसिमको एउटा उपज चाहिँ पक्कै पनि हो।
हजुर।
किनभने मैले आजको दिन मेरो अर्को डेट थियो, त्यो डेट छोडेर पनि होइन म यहाँ आएर बसिरहेको छु।
हजुर।
उहाँलाई उत्तम सरले जीले चाहिँ डाइरेक्सन गरिरहनु भएको थियो, मैले ठिक गरिरहेको छ, हेरेँ, इन्जोय लिएँ, उनीहरूले गाएको हेरेँ पनि, पैसै ठुलो पनि होइन कहिलेकाहीँ होइन।
हजुर हजुर हजुर। ओके, अलिकति तपाईँको पर्सनलतर्फ लाग्न चाहन्छु म। अस्ति मैले एउटा पोस्ट देखाएको थिएँ क्या, एउटा जस्ट फ्यान पोस्ट होइन, मागेर पाउने भए सबै जुनी, मैले जस्ट राजेश पायल राईलाई नै माग्थेँ होला भन्ने एउटा पोस्ट देखाएको थिएँ क्या, तर त्यो नाम चाहिँ गर्नुभएको रहेछ। त्यो गर्नु पनि पर्छ कति कुरामा। जस्ट त्यो चाहिँ तपाईँले कसरी पाउनुभयो? त्यो पाइसकेपछि हुन त तपाईँको कति डाइहार्ड फ्यानहरू छन्, तर तपाईँलाई सायद त्यो एक्स्ट्रा लाग्यो होला जस्तो लागेर नै मैले यो चाहिँ जोडेको।
हो, मलाई व्यक्तिगत I love you लेख्नुहुन्छ, भेटौँ न लेख्नुहुन्छ, फोन नम्बर कति हो माग्नुहुन्छ, के गर्दै हुनुहुन्छ, खाना खानु, हरेक चिजहरू मैले डेली टु डे चाहिँ उहाँहरूको मलाई माया गर्ने हातहरूको चाहिँ एक किसिमको म्यासेज पाइरहेको हुन्छु। त्यो चाहिँ म्यासेज चाहिँ मलाई गायक भाइ रेवत राईले पठाइदिनु भयो। अनि मलाई अलि स्टाटसमै त्यो भनेपछि एक किसिमको रमाइलोपनको लागि पनि स्टाटस, जहिले पनि सिरियसनेस, जहिले पनि कामको मात्रै, जहिले पनि म्युजिकको मात्रै यो दिउँ भनेर गरेको, त्यो चिजलाई आम दर्शकहरूले फ्यान्सहरूले चाहिँ रमाइलो मानिदिनु भयो। पछि फेरि अर्को स्क्रिनसट मलाई पठाउनु भएको थियो, मैले त्यो चाहिँ पोस्ट गरिनँ, त्यो चाहिँ धेरैले उ गरेछ, उहाँलाई पनि अब सर्चिङ भयो होला नि त। अनि उहाँले चाहिँ तिमीलाई मन पराउनु मेरो गल्ती होइन होइन भन्ने फेरि उहाँले त्यो चाहिँ मैले गरिनँ, त्यो त दोहोरी नै हुन्छ भनेर।
उही फ्यानले होइन?
तर कहिलेकाहीँ फनको लागि या इन्टरटेनमेन्ट, अनि मैले नाम र फोटो हाइड गर्नु कारण चाहिँ उसँग समाज छ, उसँग दाजुभाइ छ, परिवार छ, उहाँको बिहे भएको छैन। हामीहरूलाई पो जे लेख्दा पनि अब पाच्य भइसकिसक्यो, त्यो गसिपको रूपमा पनि लिनुपर्छ, कहिलेकाहीँ हाम्रो फिल्ड नै ग्ल्यामर्स हो, त्यो कारणले कतिपय हुँदैन भएको घटनाहरू पनि आउँछ, तर घर परिवारले पचाउने जस्तो भइसक्यो, उहाँहरूको त नपचाउनु सक्छ।
हजुर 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 हजुर।
त्यही कारणले मैले त्यो फोटो र अनुहार र नाम चाहिँ हाइड गरेको।
ओके, कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँको पोस्टहरू भाइरल भइरहेको हुन्छ क्या न्युजमा, अनि त्यो तपाईँले एक्कासी देख्दाखेरि कस्तो लाग्छ हजुरलाई चाहिँ त्यो पोस्टहरू? मैले म पनि तपाईँको फलोवर्स नै हो एकदमै है, अनि यसो हेरिरहेको छु क्या, एकचोटि एउटा जस केटीको फोटो भाइरल भएको थियो है।
Okay, thank you. उहाँ एयरहोस्टेज हुनुहुन्छ। हरेक इन्टरभ्यूमा मैले नाम कतिपय त जानि पनि सक्नुभयो होला।
हजुर हजुर।
मलाई उहाँसँग च्याटिङ भइरहने, यस्तो भइरहने, अनि मलाई राम्रै लाग्यो कि त्यो अघिकै फ्यानकै जस्तो कुरा हो कि मैले उहाँले पहिले लेख्नुभयो म तपाईँको फोटो राम्रो पठाउनु भन्नु, मैले किन भने होइन, तपाईँ सर्च गर्नुहोस् कि मेरो सबै प्रोफाइलमा मेरो फोटोहरू छ कि होइन, तपाईँलाई मनपर्ने फोटो चाहिँ पठाउनु छ। मैले पठाइदिएँ त्यतिकै ठिकैको कोरियामा खिचेको फोटो थियो, उहाँले उहाँको प्रोफाइल पिक्चर बनाउनु भयो क्या।
ओ
अनि मैले पनि उहाँको एउटा राम्रो खोजेर मैले पनि प्रोफाइल पिक्चर त्यत्तिकै राखिदिएको। अब त्यो चिजलाई आम मानिसले के कौतूहलताको रूपमा न्युज बन्यो। अब हाम्रो त न्युज बन्छ, तर मेरो कारणले उहाँहरू चाहिँ न्युज नबनिउन् भन्नु चाहिँ म प्रयोग गर्छु।
हजुर।
मैले सम्झाएँ पनि उहाँलाई कि यो हाम्रो चाहिँ अब एक किसिमको जिम्मेवार पनि हो, हाम्रो लेखिनु त्यो एक किसिमको पत्रकारले लेख्छ पनि, खोतल्छ पनि, के हो क्युरियस हुन्छ। तर तपाईँलाई चाहिँ अप्ठ्यारो भयो भने म माफी चाहन्छु, या कोही छ भने त्यो पोर्टललाई म न्युज अफ गराउनु आग्रह पनि गर्छु भने पछि त्यतिकै त्यतिकै उहाँले पनि पचाउनु भयो। उहाँ समथिङ जेट एयरवेजमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर। ओके, अनि अब जस सबैको एउटा कौतूहलता के हुन्छ भने के राइस किङले राइस क्विन नपाउनु भएकै हो त? प्लिज।
भाउजू नपाएकै भन्नुपर्छ, किनभने पाएको भए त बिहा सुरसार चालमेल हुन सक्थ्यो नि त, त्यो छैन। त्यो कारणले यो लेखान्त रहेछ क्यार, मैले चाहेर मात्रै, परिवारले चाहेर, परिवार र मैले चाहेको त धेरै वर्ष भइसकिसक्यो। ल गरौँ, बुहारी ल्याइदे, हुन्छ ड्याडी, हुन्छ दिदी, हुन्छ बहिनी होइन, भाउजू, ल साडी नयाँ साडी लाउने, युकेबाट हामी बिहामा आउने, परिवारै आउने भन्नुहुन्छ। तर यो चिज मेरो बसको जस्तो लागेन मलाई।
हजुर।
म त्यति धेरै माया प्रेम गर्न पनि जान्दिनँ कि के हो। अर्को कुरो मसँग टाइम पनि छैन, एक त टाइम पनि बाधक बनिरहेको छ, अनि लेखान्त समय यो कहीँ न कहीँ जुर्छ अरे,
हजुर हजुर।
हजुर।
घर जग्गा किन्नुको लागि, बिहा गर्नुको लागि होइन, भात पकाउने ए त्यहाँ चामल छ ले भन्यो भने चामल पकाउनु मिलिहाल्यो, मासु त्यहाँ दोकानबाट ल्यायो मिल्यो, केटी चाहिँ कहाँबाट खोजेर ल्यायो भन्दा त्यो नपाइने रहेछ।
ओके, मनिषतिर लाग्छु म। मनिष, पहिला गाउनुभएको गीतभन्दा आजको गीत एकदम गाह्रो भएको मनिषलाई अलिक?
गाह्रो त भएको थियो होइन, किनभने यस्तो राइस किङ दाइले दिनुभएको गीत गाह्रो भइहाल्छ होइन। तर म के भन्न चाहन्छु भने यो गीत चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै माया र साथ सपोर्ट दिनुहुन्छ भने पक्कै पनि मैले आशा गरेको छु होइन।
क्या अब
हजुर।
प्लिज धेरैभन्दा धेरै माया गरिदिनु होला अनि तपाईँहरूको like, comment, share and subscribe छिटो पाउँ होइन। अनि तपाईँहरूको माया चाहिँ आउनु हुनै पर्छ क्या।
ए आउनु नै पर्छ माया।
ओके, उत्तमजी तपाईँतिर लाग्छु म। तपाईँको नयाँ म्युजिक भिडियोको कुरा गरौँ न, आउँदैछ सारा शेर्पालीसँग भइसकेर अघि अलिकति ट्रेलर हेरेँ मैले, त्यो भिडियो चाहिँ कहिले रिलिज हुँदैछ त? तपाईँ आफैले मोडलिङ पनि गर्नुभएको छ है?
यो मेरो नयाँ प्रोजेक्ट अब अहिले चाहिँ पोस्टमा छ, काम भइरहेको छ, एडिटिङहरू भइरहेछ। मलाई लाग्छ जहाँसम्म यो वैशाखमा मात्रै रिलिज गर्छु, नेपाली न्यु इयरमा चाहिँ म रिलिज गर्दैछु।
हजुर। ओके, तपाईँलाई यो गीत कम्पोज गर्नलाई कति गाह्रो भयो? मतलब अब पहिला अरू गीतभन्दा यो गीतमा चाहिँ अझ हाम्रो राइस किङ एकदम सुपर स्टारले जिम्मा दिनुभएको थियो तपाईँलाई होइन, अनि त्यसमा चाहिँ मैले अझ राम्रो गर्नुपर्छ भन्ने एउटा मतलब कतिको गाह्रो भयो तपाईँलाई?
दाईसँग मैले धेरै काम गरेको छु। दाईको राइज के अरे दर्शन नमस्ते 4 को चाहिँ मैले टाइटल सङ शब्द सङ्गीत पनि गरेको छु। जे होस् धेरै श्रोताहरूले त्यसलाई चाहिँ मन पराई पनि दिनुभएको छ। त्यतिखेर पनि एक प्रकारले ठुलै जिम्मेवारी लिएको, ठुलो एउटा बोझ काँधमा राखेर काम गरेको जस्तो फिल भएको थियो मलाई।
हजुर हजुर।
किनभने अब दाईसँग काम गरिसक्दाखेरि अब कुन हिसाबले गर्ने भन्ने कुरो त आम श्रोतालाई पनि थाहा छ, कस्तो कुरालाई चाहिँ उहाँले ग्रिप गर्नुहुन्छ भन्ने कुरा होइन। त्यो कुरोलाई मध्यनजरमा राखेर मैले त्यो काम पनि गरेको थिएँ। अनि जुन यो काम थियो त्यसमा त सिधै दाईसँग मेरो कनेक्ट हुन्थ्यो, दाई यस्तो गरौँ उस्तो गरौँ भन्ने कुरा हुन्थ्यो। तर यो पनि फेरि अझ दाईले अर्को उहाँको फ्यानबाट साथीबाट चाहिँ आएको जुन जिम्मेवारी थियो, झन् जिम्मेवारीमाथि अर्को जिम्मेवारी थियो। त्यो कारणले मलाई अलिक धेरै सिरियसली मैले काम गरेको छु यसमा।
हजुर हजुर।
त्यही कारणले अलिकति केही गाह्रो त परेको थियो, तर पनि एउटा मेलोडियस तरिकाले चाहिँ एउटा होइन एउटा वियोग टाइपको, एउटा बाबा छुट्टिएर जाँदाखेरिको छोराछोरीले चाहिँ जुन एउटा आग्रह छ नजानु भन्ने, त्यो कुरोलाई चाहिँ धेरै फिल गरेर मैले गरेको छु। निकै मलाई गाह्रो नै भएको थियो वास्तवमा।
अब तपाईँहरूको ब्याक टु ब्याक गीत त आइरहेको छ होइन, अब नयाँ तपाईँको आफ्नै सोलो केही आउँदैछ बजारमा?
ए दर्शन नमस्ते फो बजारमा आउँदैछ। हामीले लिरिकल भिडियो त फ्यालिसकेका छौँ र त्यसमा धेरै आम श्रोताहरूको दर्शकहरूको माया छ, आशीर्वाद छ।
हजुर हजुर
त्यो आशीर्वादले नै मलाई अब यो एल्बम ढिलो भइरहेको छ कि मेरो म्युजिकल टुरहरूले गर्दा, तर यो चैत महिनाभरि दर्शन नमस्ते फो चाहिँ निकालेर म बाहिर सायद विदेश निस्कन्छु होला।
हजुर। ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै हाम्रो प्रिय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ हजुर?
मैले त हरेक मेरो फेसबुक लाइभमा देखिरहनु भएको छ। म विशेष त आज मनिष लिम्बू भाइ र सुस्मिता राई बहिनीको लागि आएको हुँ यहाँ स्टुडियो, र उहाँहरूको साङ्गीतिक उत्तरोत्तरको प्रगतिको कामना गर्न चाहन्छु। उत्तम जङ भाइले त आफ्नो चाहिने लाइन बाटो बनाइसक्नु भएको छ र यो लाइनलाई चाहिने नछोडिकन निरन्तरता दिनु र यस्तै राम्रा राम्रा गीत सङ्गीत नेपाली सङ्गीत उद्योगलाई दिउन् भन्ने मेरो शुभकामना ब्लेस गर्न चाहन्छु। मेरो दर्शन नमस्ते 4 चाँडै बजारमा आउँदैछ।
हजुर, ओके मनिष।
म चाहिँ के भन्न चाहन्छु भने होइन, आजको गीत चाहिँ एकदम राम्रो भएको छ, तपाईँले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि यो आजको भिडियोलाई चाहिँ एकदमै धेरै तपाईँहरूले साथ सपोर्ट दिनु होला। अनि सधैँभरि तपाईँहरूको यसरी माया पाऊँ, साथ सपोर्ट पाऊँ, यसरी रमाइराखौँ सधैँभरि भन्न चाहन्छु।
Oh my God.
हस् त, धन्यवाद।
Okay Uttamji.
दर्शक श्रोताहरूको चाहिँ हामीले एउटा जुन आशीर्वाद माया पाइरहेको पनि छौँ र यो कुरोलाई निरन्तर हामीले पाऊँ भन्ने मेरो एउटा आग्रह छ उहाँहरूलाई। अनि जस मायाले गर्दाखेरि सायद होला आज राजेश किङ दाई होइन उहाँ यो स्टेजमा हुनुहुन्छ। त्यस्तै गरेर मैले पनि आफ्नो तरिकाले सङ्घर्ष गरिरहेको छु। मदेखि पछाडि आउने हाम्रो क्युट बोय, अब उहाँहरू जस्तो धेरै मान्छेहरू हुन्छ, उहाँहरू पनि आइरहनु भएको छ। सायद तपाईँहरूको एउटा माया र आशीर्वादले हो र यो कहिले पनि हामीदेखि टाढा नहोस्, गीत सङ्गीतलाई माया गरिदिनु होला, यति नै भन्न चाहन्छु।
Okay, thank you so much हजुर तिनैजनालाई हजुरहरूको समयको लागि है।